सिधा कुरा जनतासँगको टिम रवि लामिछाने, युवराज कणेल अनि चाहिँ दीपक बोहरा दाई लगायत जापानमा बस्नुहुने ज्वाला सङग्रौला, युकेमा बस्नुहुने ईशा गुरुङ दिदी, तातो तातो खबर चलाउने भाग्य नेउपाने र इन्द्रेणीका सञ्चालक कृष्ण कणेलज्यूसँग सम्म यो भिडियो मेरो पुगाइदिनु होला। सेयर गरेर, सम्पूर्णले सेयर गरेर उहाँसम्म पुगाइदिनु होला भन्ने अपेक्षा पनि गर्न चाहन्छु। सम्पूर्णमा नमस्ते। म महेश अवस्थी, स्थायी बसोबास बैतडी, हाल काठमाडौँमा बसाइ छ। मेरो लाइभ आउनुको तपाईँहरूले सबैले चाहिँ थाहा पाइसक्नु भएको छ भन्ने लागेको छ। र केही कुराहरू जुन साथीहरू नयाँ जोडिनु भएको छ मेरो लाइभमा र तपाईँहरूले थाहा यदि पाउनु भएको छैन भने म तपाईँहरूलाई केही कुरा सेयर गर्न चाहन्छु छोटोमा। मेरो अहिले मेन समस्या भनेको मेरो बाबु बिरामी भएको कम्तीमा पनि 6 महिना पुग्न लागेको छ। मैले असोज 24 गते छोरा जन्मिसकेपछि एक महिनाको टिचिङको बसाइ आइसियुमा विभिन्न कोणबाट चाहिँ उपचार गर्दाखेरि पनि केही सिप नचलिसकेपछि म चाहिँ बाबुलाई लिएर चेन्नई गइसकेपछि चेन्नईमै अहिले उपचार गरिरहेको चाहिँ 6 महिना पुगिसकेको, 6 महिना जति पुग्न लागिसकेको छ अहिलेसम्म चाहिँ सुरुको जन्मेदेखि। तर अहिलेसम्म चाहिँ बाबुलाई चाहिँ हस्पिटलमै उपचार गराइरहँदाखेरि म एकदम ठुलो चाहिँ समस्यामा परेको छु। त्यसमा मध्ये पनि बाबुको कलेजो नै चेन्ज गर्नुपर्ने, कलेजोमै खराबी आएको कारणले गर्दाखेरि कलेजो ट्रान्सप्लान्ट नै गर्नुपर्ने कुरा चाहिँ डाक्टरले भनिसकेपछि कलेजो ट्रान्सप्लान्ट गरेर अहिले 2 महिना जति पुग्न लागिसकेको छ। म आफैले कलेजो दिएर बाबुलाई अहिले कलेजोले काम गरिरहेको छ भनेको छ डाक्टरले र आइसियुबाट नर्मल वार्डमा चाहिँ अहिले बाबुलाई सारेको छ। पहिलाभन्दा धेरै ठुलो समस्या भोगिसकेपछि अहिले ट्रान्सप्लान्ट गरेपछि के हदसम्म चाहिँ राम्रो भएको छ र फेरि पनि डाक्टरले भनेअनुसार राम्रो हुन्छ र तपाईँहरूले टेन्सन गर्नु पर्दैन भन्ने खालको चाहिँ उहाँहरूले प्रतिक्रिया दिएको छ। र यति बेला पनि चेन्नईमा बाबुलाई उपचार गराइरहँदाखेरि मेरो श्रीमतीले उपचार गराइरहेको छ र म काठमाडौँ आएको छु। तपाईँहरूलाई धेरैलाई काठमाडौँ आएको थाहा पनि छ र म काठमाडौँ आउनुको कारण के हो म भन्न चाहन्छु। त्यसको लागि धेरै साथीहरू लाइभमा जोडिनु भएको छ, तपाईँहरूले धेरैले चाहिँ थाहा पाइसक्नु भएको छ। थाहा नपाएको सम्पूर्ण साथीहरूलाई पनि उपचार गराउँदाखेरि धेरै ठुलो चाहिँ लगानी लागिसकेको छ। कम्तीमा पनि 1 करोडसम्म काठमाडौँको एक महिनाको आइसियुको बसाइ अनि सुरुमा चाहिँ जन्मिँदाखेरि बाबुलाई चाहिँ अपरेसनबाट जन्मिएको कारणले गर्दाखेरि हेम्स हस्पिटल धुम्बाराहीमा बाबुको जन्म भएको कारणले 2-3 लाख रुपियाँ त्यहीँ खर्च भएको हिसाबमा पछि अहिले चेन्नईमा उपचार गराउँदाखेरि 22,50,000 रुपियाँ सुरुमै अपरेसन चार्ज भनेर मात्रै लिएको थियो। भारू 22,50,000 त्यो सुरुको किस्ता हो। अनि त्योपछि औषधिहरू फरकै बाहिर किन्नुपर्ने, अनि हामीले बस्दाखेरि चाहिँ बाहिर नै बस्नुपर्ने, अनि औषधिहरू बाहिर बस्नुपर्ने, अनि त्योपछि चाहिँ ट्रान्सप्लान्ट गर्नुभन्दा पहिलाको चाहिँ टेस्टिङहरू, मेरो टेस्टिङ मलाई पनि कलेजो दिनको लागि स्वस्थ नभइकन र कलेजो चाहिँ दिन मिल्छ कि मिल्दैन भन्ने टेस्टिङ नगरिकन चाहिँ कलेजो चाहिँ दिन गाह्रो हुँदो रहेछ। यो कलेजो दिनुभन्दा पहिला मेरो टेस्टिङ अनि बाबुलाई चाहिँ कलेजो चाहिँ दिन पर्दाखेरि चाहिँ के हुन्छ त, कलेजो लिन सक्छ कि सक्दैन, त्यो अवस्थामा स्वस्थ छ कि छैन भन्ने हिसाबले बाबुको टेस्टिङ गर्दाखेरि सुरुमै हामीले चाहिँ 15 लाख जति चाहिँ टेस्टिङमै सुरुमै लागिसकेको थियो। त्योपछि आएर 22,50,000 अपरेसन चार्ज भनेर मात्रै सुरुमा लिएको थियो। त्योपछिका चाहिँ उपचारहरू गर्दाखेरि अहिलेसम्म चाहिँ हामीले 1 करोड लगभग चाहिँ पैसा लागिसकेको छ। यसमा चाहिँ अहिलेसम्म तपाईँहरूले धेरैले चाहिँ साथ दिनुभएको छ। अनि चाहिँ मैले पनि आफूले चाहिँ सक्दो चाहिँ बैंक घर जग्गा बैंक राखेर हुन्छ कि आफन्तहरूबाट ऋण निकालेर हुन्छ कि 50-60 लाख रुपियाँ जति चाहिँ हस्पिटलमा दिइसकेको छु। र अझै पनि 40-50 लाख रुपियाँ तिर्नुपर्ने भएकोले डिस्चार्ज गर्न पनि गर्दासम्म 1-1.5 महिनाभित्र चाहिँ त्यो पैसा पनि तिर्नु पर्ने भनेको छ डाक्टरले र अस्पतालले। त्यसको लागि पनि म खर्च जुटाउनको लागि म काठमाडौँ आएको हुँ। तपाईँहरू नेपाली यति ठुलो मन छ नेपालीहरूसँग, नेपालीहरूले यति सहयोग गर्छन् भन्ने कुरा म पहिला नै, मलाई समस्या आउनुभन्दा पहिला नै मैले थाहा पाइसकेको थिएँ। किनभने अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरू, विभिन्न पीडितहरू चाहिँ सामाजिक सञ्जालबाट अनि विभिन्न मिडियाहरूबाट साथ सपोर्ट लिएर चाहिँ आफ्नो जीवन बचाइरहेका छन्, नयाँ जीवन पाइरहेका छन् भने त्यो मलाई पहिला पनि थाहा थियो कि नेपाली यति ठुलो मन गरेर चाहिँ सहयोग गर्न चाहन्छ, यति ठुलो चाहिँ मन कसरी नेपालीसँग भयो भन्ने म पहिला पनि अचम्ममा पर्थेँ। र अहिले मलाई नै पर्दाखेरि चाहिँ नेपालीले यति ठुलो गुण लगाइदिएको छ, जुन नेपालीसँग यति ठुलो मन छ त्यो मनलाई म सलाम पनि गर्न चाहन्छु। विभिन्न चाहिँ देशहरूमा चाहिँ नेपालीहरू छरिएर बस्नुभएको छ। विभिन्न देशबाट मलाई आफ्नो किसिमले चाहिँ अभियन्ताहरूले, आफ्नो चाहिँ साथीभाइ आफन्तहरूले अहिलेसम्म पनि सहयोग गर्नुभएको छ। र अबको दिनमा पनि मलाई चाहिँ अब तिनवटा चाहिँ व्यक्तिलाई, तिनवटा ज्यानलाई चाहिँ अपरेसन गरेर बस्नु परेको यो मेरो पीडा होइन। मैले चाहिँ कलेजो दिनु पर्यो बाबुलाई, मेरो पनि अपरेसन भएको छ, बच्चा जन्मिँदाखेरि आमाको अपरेसन भएको छ। र त्यो सानो चाहिँ जुन उमेरमा बाबुले चाहिँ दुध खाएर अनि चाहिँ न्यानो आमाको काख पाउनु पर्ने हो, त्यो उमेरमा चाहिँ बच्चाले चाहिँ कलेजो चाहिँ लिनको लागि चाहिँ त्यत्रो चिरफार गर्नुपर्ने, त्यत्रो ब्लडहरू चाहिँ लिनुपर्ने, त्यत्रो चाहिँ दुःख पाएको छ। र अनि त्यो दुःखको बिचमा पनि कुन भगवान्ले चाहिँ एउटा दृष्टि राखेर त्यो सानो बच्चाले यतिसम्म चाहिँ थेगेको छ। मलाई चाहिँ आफैलाई चाहिँ एउटा किसिमले चाहिँ एउटा दैवीय शक्तिले पनि त्यो भएको हुनसक्छ भन्ने लागेको छ। र मेरो परिवारमा खुसी ल्याउनको लागि म आज फेसबुक लाइभमा आउनुको मुख्य कारण भनेको अहिलेसम्म सम्पूर्ण चाहिँ जति पनि मलाई चाहिँ सहयोग गर्ने हुनुहुन्छ तपाईँहरूको चाहिँ नाम मेरो सधैँभरि चाहिँ मेरो लिस्टमा हुनेछ र तपाईँहरूलाई म कहिल्यै बिर्सिने छैन। तपाईँहरूको नाम म चाहिँ सधैँभरि मेरो चाहिँ एउटा परिवारमा तपाईँहरूको लिस्ट चाहिँ म सधैँ राखिराख्ने छु। र मैले आज चाहिँ सामाजिक रूपमा अभियान चलाइरहनुभएका सामाजिक अभियन्ताहरूलाई पनि म यहाँ फेसबुक लाइभदेखि अपिल गर्नको लागि मैले आएको हुँ। मैले काठमाडौँ आएको 4-5 दिन भयो। मैले आफ्नो चाहिँ सञ्चार माध्यम आफ्नो चाहिँ तर्फबाट उहाँहरूलाई चाहिँ कोसिस गरिरहेको छु। जस्तै रवि लामिछाने दाई हुनुहुन्छ, उहाँहरूको टिम युवराज सर अनि दीपक दाईहरू, उहाँहरूले मलाई 2 पटक लाइभमा लिएर चाहिँ सहयोग गरिसक्नु भएको छ। अझै पनि उहाँहरूले सहयोग गर्ने आश्वासन दिनुभएको छ। त्यस्तै गरी म चाहिँ खास गरेर चाहिँ अबको क्रममा सहयोग गर्नको लागि जापानमा बस्नुभएको अहिलेसम्म थुप्रै उहाँहरूले थुप्रैको जीवन बचाइसक्नु भएको छ। उहाँ चाहिँ एकदम महान हुनुहुन्छ, ज्वाला सङग्रौला। उहाँलाई पनि म यो मेरो चाहिँ समस्यामा चाहिँ हातैमालो गरिदिनुको लागि म फेसबुक लाइभबाटै आग्रह पनि गर्न चाहन्छु। म उहाँलाई व्यक्तिगत रूपमा पनि मैले मेसेज पठाएको छु, उहाँले हेर्नुहुनेछ भन्ने आशा लिएको छु। यस्तै युकेमा बस्नुहुने इसा गुरुङ, उहाँले पनि थुप्रै अभियानहरूमा चाहिँ आफ्नो कदम चालेर ईशा दिदीले थुप्रै अभियानहरू चाल्नु भएको छ, थुप्रैलाई नयाँ जीवन दिनुभएको छ। म युकेमा बस्नुहुने ईशा दिदीलाई पनि मेरो चाहिँ यो पीडा र 3 जनाको चाहिँ जीवनमा नयाँ जीवन दिन तपाईँले सहयोग गर्नुहुनेछ र यो लाइभ सुन्ने बित्तिकै देख्ने बित्तिकै तपाईँले मलाई सहयोग गर्नुहुनेछ भन्ने तातो खबर चलाउने भाग्य न्यौपानेजीलाई पनि मैले विभिन्न सञ्चार माध्यमबाट उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेको छु। उहाँसँग सम्पर्क हुन सकेको छैन। भाग्य न्यौपाने थुप्रै नेपालीहरूलाई नयाँ जीवन दिनुभएको छ। आफ्नो रात दिन नभनिकन उहाँले खटिरहनु भएको छ। यो फेसबुक लाइभ हेरिरहनु भएको छ अथवा तपाईँ कुनै ठाउँमा पनि हाम्रो चाहिँ मेरो फेसबुक साथीहरूले तपाईँहरूलाई सेयर गरेर पुगाउनु हुनेछ भन्ने आशा गरेको छु। र यसै गरी इन्द्रेणीका सञ्चालक कृष्ण कडेल दाईलाई पनि मैले भेट्न खोजिरहेको छु। उहाँले पनि विभिन्न सञ्चार माध्यम पनि उहाँ व्यस्तताका कारण पनि होला मेरो चाहिँ रिप्लाई गर्नुभएको छैन। म जापानमा बस्ने अनि चाहिँ न्युज 24 को टिम रवि लामिछाने दाईको सहितको उहाँलाई पनि र युकेमा बस्ने ईशा दिदी, तात्तातो खबरका भाग्य नेउपाने र इन्द्रेणी खबरका सञ्चालक, इन्द्रेणीका सञ्चालक कृष्ण कणेल दाई, उहाँहरू चाहिँ अहिले मुख्य गरी उहाँहरूले चाहिँ अभियान चलाइरहनु भएको छ। थुप्रै अरू पनि अभियान चलाइरहनु भएको छ, तर उहाँसँग पनि म पुगौँला होइन, उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। विशेष गरी उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईहरूको सहयोग अहिलेसम्म पनि अतुलनीय छ। जुन सहयोग तपाईहरूले गरेको कारणले गर्दाखेरि थुप्रैले नयाँ जीवन पाएका छन्, कसैले न्याय पाएका छन्, कसैले चाहिँ अदालतबाट चाहिँ छुटकारा पाएका छन्, थुप्रैले आफ्नो चाहिँ सास फेर्न पाइरहेका छन् भने म पनि अहिले तपाईहरूको त्यो साथ सहयोगको लागि चाहिँ अपिल गर्न चाहन्छु र पक्कै पनि तपाईँले मलाई पनि सहयोग गर्नुहुनेछ भन्ने आशा पनि राख्न चाहन्छु। सहयोगी भावना कसैले शब्द दिएर मलाई सहयोग गर्नुभएको छ, कसैले आफ्नो सक्दो सहयोग दिएर सपोर्ट गर्नुभएको छ। यति बेला जुन बेला मान्छे दुःखमा पर्छ त्यति बेला एउटा शब्दले पनि औषधिको काम गर्दो रहेछ, त्यो आफूलाई परेपछि मात्रै थाहा भयो होइन। भोलिका दिनमा म पनि तपाईँहरूले गर्नुभएको गुण, तपाईँहरूले लगाउनु भएको गुण सधैँ कहिल्यै बिर्सने छैन र आफ्नो जिन्दगीभरि जुन माध्यमबाट जसरी सहयोग गर्न सकिन्छ त्यो सहयोग चाहिँ म पनि आफ्नो हिसाबले गर्नेछु भन्ने म अपेक्षा र तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र तपाईँहरूले चाहिँ यो चाहिँ एउटा मेरो चाहिँ दुःख होइन, तपाईँहरूले चाहिँ हेरिरहनु भएको सम्पूर्णले मेरो दुःखलाई, मेरो समस्यालाई अरूहरूसँग पनि पुगाएर सहयोग गर्ने मनहरूसम्म पुगाइदिनु हुनेछ, सेयर गरेर पनि भन्न चाहन्छु। यो लाइभलाई तपाईँले सम्पूर्ण मनकारी, सहयोगी मनकारीहरूसम्म पुगाइदिनु भयो भनेपछि उहाँहरूले थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै उहाँहरूले सानो गरेको सहयोगले गर्दाखेरि हामी, मेरो परिवार एउटा तपाईँहरूसँग खुसी बाँड्न छिट्टै नेपाल फर्कनेछ र तपाईँहरूको सहयोगले गर्दाखेरि एउटा 2 महिनाको बालकले नयाँ जीवन पाउनेछ र त्यो बालकले भोलिको दिनमा अहिले तपाईँहरूले गरेको सहयोगले त्यो बालक सधैँभरि तपाईँहरूको नाम आफ्नो जिन्दगीभरि भुल्ने छैन र एउटा नयाँ तपाईँहरूकै भाइ, तपाईँहरूको एउटा भतिजा, तपाईँहरूको एउटा छोरोले नयाँ एउटा जीवन पाउनेछ र भोलिको दिनमा एउटा नेपाली कर्णधार भएर केही न केही नेपालमा गर्नेछ भन्ने चाहिँ अपेक्षा पनि राख्न चाहन्छु। र अहिलेसम्म जतिले मलाई चाहिँ सहयोग गर्नुभएको छ र अब सहयोग गर्ने जति पनि हुनुहुन्छ उहाँहरूको नाम म मिडियाबाट डिस्चार्ज भइसकेर नेपाल आइसकेपछि म मिडियाबाट प्रसारण पनि गर्नेछु र प्रकाशन पनि गर्नेछु र तपाईँहरूको नाम म सङ्कलन पनि गरिरहेको छु अहिले र त्यो नामावलीलाई म अन्तिममा आएर डिस्चार्ज भइसकेपछि नेपाल आएपछि म चाहिँ तपाईँहरूको नामलाई सधैँ भुल्ने बिर्सने कहिल्यै छैन र मिडिया मार्फतबाट पनि म प्रकाशन र प्रसारण पनि गर्नेछु भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ जुन चाहिँ यो सानो सहयोग गरिरहनु भएको छ, यो सानो होइन, मेरो लागि अहिलेको लागि धेरै ठुलो सपोर्ट हो र एउटा तपाईँहरूको सेयरले गर्दाखेरि, एउटा तपाईँहरूको कमेन्टले गर्दाखेरि पनि यो बेलामा मलाई चाहिँ ठुलो राहत पुग्नेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। र मैले अहिलेसम्म जतिजनालाई सहयोग गरेको छु यो लाइभबाट म अहिले नाम भन्न सक्ने अवस्थामा छैन, धेरै ठुलो लिस्ट छ, धेरै ठुलो लिस्ट बनिसकेको छ। तपाईँहरूको नाम म एकचोटि अन्तिममा आएर फेसबुक लाइभबाट पनि सम्पूर्णको नाम चाहिँ म चाहिँ भन्ने छु र मिडियाबाट पनि प्रकाशन र प्रसारण पनि गर्नेछु मैले सक्ने मिडियाबाट। र अनि त्यसपछि म अन्तिममा आएर पनि जुन व्यक्तिहरूबाट मैले अबको होइन जतिले सहयोग गर्नुभयो तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद, जतिले सहयोग गर्न चाहनु भएको छ तपाईँ सम्पूर्णलाई अझै पनि चाहिँ धन्यवाद र सहयोग गर्न चाहने मनहरूलाई पनि सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दै फेरि पनि सिधा कुरा जनतासँगको टिम रवि लामिछाने, युवराज कणेल अनि चाहिँ दीपक बोहरा दाई लगायत जापानमा बस्नुहुने ज्वाला सङग्रौला, युकेमा बस्नुहुने इसा गुरुङ दिदी, तातो तातो खबर चलाउने भाग्य नेउपाने र इन्द्रेणीका सञ्चालक कृष्ण कणेलसँग सम्म यो भिडियो मेरो पुगाइदिनु होला, सेयर गरेर सम्पूर्णले सेयर गरेर उहाँसम्म पुगाइदिनु होला भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र मलाई डाइरेक्ट यो फेसबुक लाइभ हेरेर तपाईँहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने म तपाईँ समक्ष एउटा नम्बर पनि, मोबाइल नम्बर पनि छोड्न चाहन्छु र तपाईँहरूले मलाई डाइरेक्ट पनि सपोर्ट गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र यति भन्दै म त मेरो सम्पर्क, म मेरो स्थायी ठेगाना बैतडी सुर्नया गाउँपालिका कोखेत बैतडी, हाल बसाई काठमाडौँ सुकेधारा र मेरो मोबाइल नम्बर 9848844203, 9848844203 र 9858752099मा सम्पर्क गरेर तपाईँहरूले डाइरेक्ट पनि मलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। यो तपाईँको सानो सानो सहयोगले गर्दाखेरि मेरो बाबुले डिस्चार्ज हुनमा र आफ्नो उपचार गरेर घर फर्कनमा ठुलो सपोर्ट मिल्नेछ र म छिट्टै नेपाल आएर केही गरेर काम गरेर अथवा यो चाहिँ एउटा किसिमले अहिलेसम्म चाहिँ जुन किसिमको एउटा अप्ठ्यारो परेको छ, यो छिट्टै म पुरानो लाइफमा फर्किन चाहन्छु र तपाईँहरूसँग एउटा खुसी चाहिँ जुन पल चाहिँ म इन्डियाबाट नेपालमा डिस्चार्ज भएर फर्किन्छु त्यो पल पनि साट्न चाहन्छु र यसको लागि सम्पूर्णले आफआफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै म यो फेसबुकबाट छुट्टिन चाहन्छु र अर्को लाइभमा भेट्ने बाचासहित छुट्टिन्छु। नमस्ते।